सप्तरङ्गी टीकाहरू, कहिल्यै नओइलाउने मखमली अथवा सुपारी फूलको माला अनि काजु, किसमिस, नरिवल, छोकडा, मिठाई, मरमसला लगायतका खानेकुराहरू सहित आज दिदी बहिनीले दाजुभाइको पूजा गर्ने चलन छ।
भाइटिकाका विषयमा एउटा अत्यन्त प्रचलित जनउक्ति रहेको छ। एकपटक एकजना चेलीले आफ्नो दाजुलाई टीका लाउँदै गर्दा यमराजको दूत उनको दाजुलाई लिन आइपुग्दछन्। यमदूतका अनुसार उनको दाजुको उमेर पुगिसक्यो रे अनि अब उनको मृत्यु निश्चित प्राय छ। ती चेलीले यमदूतलाई टीकाटालो नसकुन्जेलसम्म पर्खिन भन्छिन् र टीकाटालोका क्रममा यमदूतलाई पनि सँगै राखेर टीकाटालो अनि पूजा गर्दछिन्। यसरी चेलीको श्रद्धा अनि सम्मानबाट खुसी भएका यमदूतले प्रसन्न भएर चेलीलाई वरदान माग्न भन्दा उनले मेरो दाजुलाई नलग्नु भनेर वरदान मागेर बचाएको, अर्थात् चेलीको मायाले दाजुभाइको मृत्यु समेत टर्दछ भन्ने जनविश्वास रहेको छ।
यमराजले पनि आफ्नो बहिनीसँग यमपञ्चकको पाँचौं दिन टीका लगाउँदा बहिनीले वरदान स्वरूप हरेक वर्ष दाजुलाई यसै गरी टीका लाउन र पुज्न पाऊँ भन्ने कुरा मागेकोले भाइ टीकाको चलन चलिआएको किंवदन्ती रहेको छ।
दिदीबहिनीले पान, सुपारी, नरिवल या मिठाई लगायतका कुराहरू दिएर दशैं पश्चात नै दाजुभाइलाई भाइटिकाको निम्तो दिने चलन छ। यसरी निम्तो पाएका दाजुभाइहरू आज दिदीबहिनीहरूसँग टीका लगाउँदछन् र लगाइदिने गर्दछन्। टीका लगाउनु पूर्व दिदीबहिनीले दाजुभाइलाई विशेष पूजा गर्नका लागि भुइँमा चकटी ओछ्याएर बसेको ठाउँ वरिपरि कलशमा तेल र पानी राखेर हरियो दुबोबाट पातलो धारा बगाउँदै पाँच पटक अथवा सात पटक घुमेर घेर्ने कार्यबाट पूजा प्रारम्भ गरिन्छ। त्यसपश्चात अक्षता, फूल, चन्दन, धानलाई भुटेर तयार भएको लाभा छर्कदै कलशको पानीलाई दुबोले अभिषेक गर्दै पूजा गर्दछन्। यमराजको प्रतीक मानेर बिमिरा, एक प्रकारको ठूलो कागती प्रजातिको फल, त्यसको पूजा गरिसकेपछि दैलोमा ओखर राखेर ढुङ्गाको लोहोरोले फुटाई ढोका ढ्याप्प लगाएर काललाई छेक्ने चलन छ। कहिल्यै नओइलाउने मखमली अथवा सुपारी फूलको माला, सदैव हरियो रहने दुबो अनि सयपत्रीको माला लगाएर आफ्ना दाजुभाइको आरोग्य अनि दीर्घायुको कामना गर्ने चलन छ।
शिरमा तोरीको तेल लगाएर दाजुभाइको कपाल कोरेर अनि सप्तरङ्गी टीकाहरू लगाइदिएपछि दाजुभाइले पनि दिदीबहिनीलाई टीका लगाइदिन्छन्। सप्तरङ्गी टीकाको कला एकअर्काको निधारमा सप्रेम लगाइसकेपछि दिदीबहिनीहरू आफ्नो गक्ष्य अनुसारको फलफूल, नैवेद्य, मरमसला दाजुभाइलाई प्रदान गर्दछन् भने दाजुभाइले पनि आफ्नो गक्ष्य अनुसारको दक्षिणा या अन्य उपहारहरू दिदीबहिनीहरूको पाउमा राखेर ढोग्दछन्।
आजको दिन अधिकांश निधारहरू सप्तरङ्गी हुन्छन्। दिदीबहिनीहरू नभएकाहरूले कसैलाई दिदीबहिनी मानेर या मठ मन्दिरमा अनि काठमाडौँको रानी पोखरीमा गएर टीका लगाउने र सामूहिक भाइटिकामा जाने चलन पनि छ।
लामो समयदेखि भेटघाट नभएका दाजुभाइ तथा दिदीबहिनीको आज भेटघाट हुँदैछ। आपसमा माया अनि सद्भाव साटासाट हुँदैछ। नेपाल, भारत, भुटान, म्यानमार अनि थाइल्यान्डमा समेत यस चाडलाई आआफ्नै तरिकाले मनाउने चलन छ। भातृत्व अनि आत्मीयताको आजको दिन साँच्चै नै अत्यन्त महत्त्वपूर्ण र रमाइलो हुन्छ। यस महान पर्व तिहारको आज पाँचौं दिन यमपञ्चकको औपचारिक अन्त्य हुँदैछ।
र तराईमा पनि भाइटिकालाई विशेष तरिकाले मनाउने चलन रहिआएको छ। तराईका अधिकांश भूभागमा भैया दूज नामले यो पर्व मनाइने गरिन्छ।
दशैंलाई बिस्तारै बिदा गरेर तिहारको रमाइलोमा लुटपुटिँदै गर्दा तिहारको झटपट बिदाईले साह्रै नरमाइलो पनि हुन्छ। अब विद्यालय सुचारू हुन्छ, कार्यालयमा पनि नियमित दैनिकी कामकाजले आफ्नो गति लिन थाल्दछ। हिउँदका छोटा दिनहरू हुर्किँदै गएर न्यानो कपडा अनि तातो खानपान समेत प्राथमिकतामा पर्न थाल्छ।
काग, कुकुर, गाई, गोरु अनि देउसे भैलोका आशीर्वाद हामीलाई लागोस्। वर्षभरि खुसीका प्रकाशहरू आँगनमा फैलिरहोस् अनि माया, प्रेम र सद्भाव गहिरिँदै जाओस्। सबैको मङ्गल होस्।